तपाईँले चाहे पनि नचाहे पनि राष्ट्र ब्याङ्कको बन्ड र यही अब लोनहरूभन्दा अरू हामीसँग चाहिँ अरू उपाय छैन।
कर्जा। छैन।
भनेपछि त्यो कन्टेक्स्टमा हामीले जति चाहिँ अहिले लगानी गरिराखेको छौँ, सिडी रेसियो 90% राखेर लगानी गरिराखेको छौँ, त्यो चाहिँ अलिकति अग्रेसिभ हो। किनभने ब्याङ्किङ क्षेत्रको लागि चाहिँ सिडी रेसियो यो जुन लिक्विडिटी भन्ने छ नि, लिक्विडिटी चाहिँ हाम्रो लागि चाहिँ लाइफ लाइन हो हेर्नुहोस्, होइन? त्यसलाई हामी त्यसरी लुजली कहिले पनि लिन सक्दैनौँ हामीले। र त्यसलाई अलिकति मार्जिनै राखेर हामी जानुपर्ने। अलिक 6 खरब भन्नुहुन्छ नि, तपाईँ त्यो 6 खरबै हामी लगानी योग्य छ भन्दैमा 6 खरबै लगानी गऱ्यो भने हामी ब्याङ्किङ सेक्टरमा भोलिका दिनमा फेरि यो लिक्विडिटीका चाहिँ समस्याहरू चाहिँ आउन सक्छन्, होइन?
सबै हाल्यो भने क्राइसिस।
त्यस कारणले हामी अलिकति कुसन राखेर काम गर्नुपर्छ। त्यही कारणले हामीसँग पुरै पैसा चाहिँ एभाइलेबल छैन।
छैन।
तर हाम्रा डेभलपमेन्टल इफोर्टहरूको लागि चाहिँ नि हाम्रो भएका पैसाहरूले चाहिँ पुग्दैनन्।